है। म पनि त्यहाँ धेर बोल्दिनँ, किनकि समय अब यो नाचगानको रमाइलो कार्यक्रम छ। अझै अब हामीभन्दा खतरनाक खतरनाक कविद्वय कवि श्रीसर दाई र इन्द्रश्री बेलटारज्यूको कविता सुन्न बाँकी नै छ। म पछिल्लोपल्ट अलिक साहित्यिक नेता भइस् त, रचना चाहिँ गर्नै छाडिस् भनेर साह्रो जताततैबाट एकदम त्यो थप्पड आउन थालेपछि एउटा कविता बल्ल तल्ल कोरेको छु। साँच्चै हो कि जस्तो पनि लाग्न थाल्यो पछिल्लोपल्ट त, सिर्जनै हुनु छोडिहाल्यो, झन् यो पत्रकारिताले खाइहाल्यो। त्यो छ। यत्रो भिडमा मलाई चाहिँ प्रेम कविता वाचन गरौँ कि भन्ने लागेको थियो। फेरि यता पहिचान साहित्यको अभियन्ता शिर हाम्रो दाजु हुनुहुन्छ त हाम्रो श्री दाई, त्यही भएर मैले त्यो सकिनँ। मैले एउटा विचार अथवा वैचारिक कविता यहाँ वाचन गर्ने जमर्को गरेको छु र मेरो कविताको शीर्षक छ आमाले रक्सी पिउनुको रहस्य। यो बेला आमाको जवानीको रङ उड्दैछ, यो बेला आमाको जवानीको रङ उड्दैछ, बैंस चाउरिएको छ, औँसी सङ्घारको जुन जस्तै मधुरिँदैछ सुस्तरी सुस्तरी, र कुनै दिन खस्नेछ टुप्लुक्क परको पश्चिमी क्षितिजमा। यस्तै यस्तै छनकहरू पाइसकेकी छिन् आमाले, यस्तै यस्तै छनकहरू पाइसकेकी छिन् आमाले, पश्चिमी पहाडमा लुक्नु अघि उकुस मुकुस ओकल्न चाहन्छन्, रक्सीको सहारामा साहस बटुलेर उकुस मुकुस ओकल्न चाहन्छन्, रक्सीको सहारामा साहस बटुलेर बिना रक्सी बोल्न सक्दिनन् आमा, हिजोको सन्तासले अझै तर्सिन्छन् घरिघरि। तर हिजोसम्म रक्सीको गन्धले रन्थनिने आमा, तर हिजोसम्म रक्सीको गन्धले रन्थनिने आमा किन यति धेरै पिउँछिन् र फतफताउँछिन्, म रहस्य खोज तलास गरिरहेको छु। आमाले बैंस छौन्जेल, आमाले बैंस छौन्जेल सधैँ लुकाइन् प्रश्न अनि प्रतिप्रश्नहरू, चाहेर पनि गरिनन् सार्वजनिक आफ्ना आदिम अन्तर्कथाहरू। किन लुकाइन् जवानी रहन्जेल सबै सबै यावत कुराहरू। मैले साँचो बोल्दा म पागल हुन्थेँ, तिमीहरू पागलको सन्तान। होस हुँदाहुँदै कसरी बनाउन सक्छु बेहोसीको खलक? मैले साँचो बोल्दा म पागल हुन्थेँ, तिमीहरू पागलको सन्तान। होस हुँदाहुँदै कसरी बनाउन सक्छु बेहोसीको खलक? म पागल बेहोसी हुनुभन्दा खाई नखाई तिमीहरूलाई जवान बनाउन निको ठाने। अब जे जसो गर्छौ तिमीहरूकै जिम्मा। सामान्य ज्ञान झैँ लाग्ने आमाका कूटनैतिक उत्तरहरू। अर्को गिलास चड्काउँछिन् र विज्ञान सामु थुपारिदिन्छन्, अर्को गिलास चड्काउँछिन् र विज्ञान सामु थुपारिदिन्छन् मुन्धुमी तथ्यहरू, सुनाउँछिन् तायामा र ख्यामाको आदिम युग अनि रैछा गुलेको कृषि सभ्यता। हिजो आज हत्केलामा टाउको अड्याउँछु, सोध्छु आफैलाई अनगिन्ती प्रश्नहरू, किन कतै भेटिन पढिन यी चिजहरू, किन कतै भेटिन पढिन यी चिजहरू। आमाले तरुनी उमेरमै मनको बाढी ओह्राल्न पाएकी भए कति उज्यालिन्थे खुसीहरू। अहिले आमाको बेल विस्तार सुन्दा कैयन खुल्दुलीहरूले सलबलाउँछ मगज। अब सकिन आँट्यो। मेरो छायाले इतिहास बौलाउँछ क्यार, मेरो छायाले इतिहास बौलाउँछ क्यार, र नै बारम्बार पन्छी र इतिहास लुकाइरह्यो एकलव्यको सत्यता। यतिखेर मार्तोलले ठोके, यतिखेर मार्तोलले टाउको ठोके झैँ, यतिखेर मार्तोलले टाउको ठोके झैँ केही प्रश्नले झकझकाइरहन्छ, किन खुल्दैन मसँग इतिहास? म देशद्रोही हुँ र कि वंशभेदी हुँ? नत्र किन भन्नु पर्थ्यो, नत्र किन भन्नु पर्थ्यो रक्सीको नसामा बेहोसी झैँ बनेर यत्रो आँट साहस बटुलेर आमाले त सुम्निमा र पारुहाङको सन्तान होस् भनेर। धन्यवाद।